यो देशको माटो छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको। मेयर साहब नमस्कार। ए नमस्कार। ल आइसक्नु भएको छ, देखिराख्नु भएको छ। उहाँको यो आगमनले कार्यक्रम स्थलमा उत्साह थपिएको छ र यहाँ चाहिँ सयौँ सङ्ख्यामा मानिसहरू उहाँको स्वागतको लागि बसिराख्नु भएको।
जय सम्पितालाई स्वागत छ, स्वागत।
सरी है, सरी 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 सरी।
के हो? मेरो आमाको सपना पुरा भयो भन्न। सपनै पुरा भयो। ल ल ल। जाउँ हलमा जाउँ, हल अगाडि अगाडि।
Welcome छ, यो मेरो नगरपालिका हो सर।
ए तपाईँको यहाँ ए ल
मेरो यो हे हजुर श्रमदान चलाएको माथि हो हामीले
अलि माथि।
बनाएर राखेका छौँ हामीले, केही गरेको छैन। धन्यवाद सर। यो तपाईँ आउनु भएको छैन, तपाईँको मेरो कुरा पछि हुन्छ।
म त के भएछ भने त।
फोटो खिच्दैछ।
बाबु खोइ, बाबुलाई भन त। बाबु मान्छे बाबुलाई पठाउन यहाँ। ओइ बिका नाना कहाँ त आउनु गाना आयो म। ओडा ओडा कान्छी आउन बिका।
खिचिदिन्छ, यहाँ खिचिदिनुहुन्छ उहाँ।
सबैजना साथीहरू भित्र आइदिनु होला, बाहिरको साथीहरू भित्र आइदिएर चाहिँ त्यो ढोका बन्द गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम नसकिकन नजानु होला।
फोटो खिच्न चाहनेहरूले चाहिँ क्यामेरा अलिकति रेडी बनाउनु है। सरहरूले क्यामेरा रेडी बनाउनु, उहाँलाई दिनु, उहाँले खिचिदिनुहुन्छ, यताबाट जाने है।
हाम्रो
लाइनमा आउनु, लाइनमा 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 भन्नु न, नाना लाइन लाइन बसेर आउनु भन्नु न।
साथीहरू लाइन बाई लाइन आउनु होला।
खुट्टामा त फेरि म पनि गर्दिनँ, प्योर संस्कारी किराँती हो कि।
हाम्रो प्रिन्सा बहिनी यहाँ हाम्रो साथीहरूको फोटो
क्यामेरा खिच्नु दुईजनाको छ है।
खिचिदिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हाम्री प्रिन्सा बहिनी
मान्छे यता उहाँ
भित्र पसिदिनु हुन अनुरोध गर्दछु।
ल यो है उहाँ दाइको यो दाइको यो अबिर सबैजना हेर्दै गर्नुहोस् है। अबिर पुग्छ नि।
सम्मान पाइसकेका साथीहरू आफ्नो आफ्नो कुर्सीमा गएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
लाइनमा आएको म भन्छ ल
आफ्नो आफ्नो क्यामेरा ठिक पारेर चाहिँ आइदिनु होला, अनि सजिलो हुन्छ।
ठाडो ठाडो हाल्नु।
तपाईँहरूले खिच्न भ्याउनु भएन भने हाम्रो प्रिन्सा बहिनीले तपाईँहरूको फोटो खिचिराख्नु भएको छ, प्रिन्सा बहिनीसँग फोटो लिन सक्नुहुन्छ।
ए मोबाइल क्यामेरा
क्यामेरा निकालेर आउनु होला।
ल खोलेर क्यामेरा ठ्याक्कै राख्नुहोस्, यहाँ दिनुहोस् अनि
ल ल आमालाई ल्याउनु त। पछि लिनु दिदी। ल
उहाँलाई पनि ल मैले टिका लगाइदिएँ।
कसको हो यो?
ल प्रिन्सा बहिनी सबैको फोटो खिचिदिनु होला राम्ररी। हाम्रो श्रमदाताहरू कति अनुशासित हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले देखिरहेको छु, किनभने हाम्रो अध्यक्षज्यूबाट आशीर्वाद लिएर आफ्नो आफ्नो कुर्सीमा बसेको मैले देखिरहेको छु। एकदमै खुसी लागेको छ है तपाईँहरूसँग आज मलाई। हाम्रो श्रमदाताहरूमा यत्तिको चाहिँ अनुशासन हुनुपर्छ है।
तपाईँको आएन, एकदम ढिलो आयो हौ। खोइ कसको फोन यो? कसको फोन हो यो? हेलो फोन तपाईँको राम्रो आएन।
तिम्रो फोटो भयो है, कारबार फोटो भयो।
भिडियो कि फोटो हो? पहिला बस्नु नि त अनि। तपाईँ आउनु न।
हामी अनौठो ठाउँमा छौँ है, हामी अनौठो ठाउँमा छौँ।
जाँदै हुनुहुन्छ हाम्रो प्रिन्सा राईले।
ल सबैजनाले त्यसको माटो दाहिने हातमा लिनुपर्छ सधैँ है, सबैजनाले। समीरजी फ्यान मात्रै चलिरहेको छ, सुनिरहेछौँ हामीले। ठिक छ, त्यो केही छैन, त्यो हातमा लिँदा पनि भयो। र सबैलाई मैले केही कुरा भन्न चाहेँ। यो खदामाला है के गर्ने हो, अर्को ठाउँमा जाँदाखेरि चाहिँ मलाई यस्तो नआओस् होइन, यो फेरि लाउँदिनँ भन्दा पनि मनमुटु राख्छ क्या झन्डै झन्डै त्यस्तो छ।
त्यो मैले अनुरोध गर्न चाहेँ, सबैजनालाई मैले त्यो अनुरोध गर्न चाहेँ है, सबैलाई मैले त्यो अनुरोध गर्न चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ अनुरोध गर्न चाहेको, भन्न खोजेको कुरा, पत्रकार यता माथिबाट खिच्नु न, खिच्ने भने यता माथिबाट खिच्नु, तर तपाईँहरू त पत्रकार होइन होला, यताबाट खिच्नु होइन, यताबाट खिच्नु है, बसेर खिच्दा पनि हुन्छ। यस्तो छ, हामी काम गर्ने टिम बनाउँछौँ, काम गर्ने टिम बनाउँछौँ, काम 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 मात्रै, काम मात्रै, जिन्दगीमा काम मात्रै होइन। त्यसले गर्दाखेरि काम बनाउने टिम बनाउँछौँ। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। यतिको बोल्दा सुनिन्छ, पछाडि नसुनेर हल्ला भएको जस्तो लाग्यो। सुनिन्छ? सुनिन्छ। साइडमा नबोलिदिनु होला प्लिज, साइडमा नबोलिदिनु होला है। हामीले सिक्नुपर्ने कुराहरू थुप्रो रहेछ। हामी लिड गर्छौँ यो देशलाई। नम्बर एकमा कसरी लिड गर्छौँ भन्दाखेरि हामी अनुशासित बन्छौँ होइन, हामी इमान्दार नैतिक बन्छौँ। हामीले समयको महत्त्व बुझ्न जरुरी छ। हामी समयको महत्त्व बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ समयको महत्त्व बुझौँ, म यो भन्न चाहन्छु, त्यो पनि हो। त्यसले गर्दाखेरि अब समयको महत्त्व बुझ्नुपर्छ। म त्यो पर्दैन, तपाईँलाई बोक्नु छ। समयको महत्त्व बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। समयको महत्त्व नबुझेकै कारणले गर्दाखेरि छिमेकी मुलुकहरूले हामीलाई 100 वर्ष 150 वर्ष पछाडि छोडिसक्यो। हामीलाई केही गर्नु छैन है, केही छैन हामीलाई। त्यसले गर्दाखेरि हामी त्यस्तो भयौँ। अब चाहिँ समयको महत्त्व हामीले बुझाउनुपर्छ। हामीले चाहिँ समयको महत्त्व, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, 1 बजी बैठक हो भने 1 बजी 1 बज्नु 15 मिनटमा तपाईँहरू आइपुग्नै पर्छ, आइपुग्नै पर्छ। त्यस्तो इमर्जेन्सी काम छैन भने, ए छ भने चाहिँ म आउँदिनँ भन्नुहोस् बरु है। हामी एकले अर्कालाई पर्खापर्खी गर्दाखेरि 2 घन्टा 3 घन्टा ढिलो भइराखेको हुन्छ होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एक घन्टाको कामलाई हामीले 3 घन्टा ढिलो गर्छौँ भने एक वर्षकोमा गर्नुपर्ने कामलाई 3 वर्ष ढिलो हुन्छ होइन। त्यसले गर्दाखेरि हामी ढिलो हुन्छौँ। समयको महत्त्व हामीले चाहिँ बुझ्नुपर्छ। श्रम संस्कृतिले समयको महत्त्व बुझोस् भन्छु म चाहिँ। यो पनि भन्न चाहेँ मैले। थुप्रै कुराहरू छन् हामीले बुझ्नुपर्ने कुरा होइन। What we do we teach the same. हामी जे गर्छौँ त्यो अरूलाई हामीले सिकाउँछौँ है। अरूलाई अराएर होइन, आफूले गरेर अगाडि बढेर नेतृत्व गर्छ श्रम संस्कृतिले होइन। अफिसमा आफू चाहिँ खुट्टा हल्लाउँदै बस्ने अनि त्यस्तो गर उस्तो गर होइन। हामी अगाडि बढ्छौँ र यसरी काम गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। हामी हाकिम पल्टनलाई यहाँ नेता बन्नलाई आएको होइन है। हामी यो देशको श्रमिक बन्नलाई आएको हो। हामी यो देशको उत्पादनका लागि, निर्माणका लागि, श्रमदान गर्नका लागि, श्रमदाता बन्नका लागि आएको हो है। यो कन्सेप्ट हामीले बिर्सनु हुँदैन। हामी हरेक कुरामा गम्भीर बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। जीवनलाई तपाईँले खेलठट्टा मान्नुभयो भने लाइफ is a joke है। जस्तो सोच्यो त्यस्तै बन्छ जीवन। तपाईँले जीवनलाई आ केही होइन यो हाँसी मजाकै थियो भन्नुभयो भने त्यस्तै बन्छ है। म दिनभरि रक्सी खाएर मातेर बिताउँछु जीवन भन्नुभयो भने होइन त्यस्तै बन्छ। जतिन्जेल तपाईँको सम्पत्तिले भ्याउँछ, पैसाले भ्याउँछ, तपाईँ त्यतिन्जेल खानुहुन्छ होइन, अनि मरेर जानुहुन्छ। हामी जीवनलाई कसरी हेर्छौँ? How we perceive our life, how we perceive our life. जीवनलाई कसरी हेर्छौँ, हाम्रो पर्सेप्सन के हो, जीवनप्रतिको हाम्रो धारणा के हो है भन्ने कुरा ठुलो कुरो छ। त्यसले गर्दाखेरि हामी हरेक कुरालाई गम्भीर भएर मनन गर्छौँ, गम्भीर भएर लिन्छौँ। त्यो अर्थमा तपाईँ एउटा आम मानिस हो है, हामी एउटा आम मानिस हो, म आफू पनि एउटा आम मानिस हो होइन, साधारण मान्छे हो हामी, तर मान्छे त हो नि होइन। समय छोटो छ, काम धेरै छ, थुप्रै काम गर्नु छ, काम धेरै छ।
पत्रकार साथीहरू अलिकति यता यता आइदिँदा हुन्छ होला, मैले बोल्यो भने साह्रै बोल्छु। एकचोटि हो, तपाईँहरू यसमा हाम्रो ऊ आउँदैछ है, हाम्रो देशको माटो आउँदैछ त्यतातिर, तपाईँहरूलाई अलिअलि माटो हाल्दैछ। तपाईँहरू झरिदिनु, सबैजना झरिदिनु, म नि हुँदै आउँछु, म नि हुँदै आउँछु। पत्रकार साथीहरू चाहिँ यहाँ माथि आउँदैन